बिहानीको सुरुवात सँगसँगै आँगनको डिलमा बसेर भाँडा माझ्दैछिन् एउटी भाउजू भने अर्की भाउजू लुगा धुँदैछिन्।
अर्ग्यानिक तरिकाले
अर्ग्यानिक पारामा सुँगुर ढालेको छौँ हो। अनि कसरी खाने रे जेठी भाउजू मासु?
गरेर
होइन, अझ कुन तरिकाले ले छप्प पोल्ने क्या पोल्ने छल्ल ल।
तिन तले मासुलाई अनि तिलको अचारमा छप्प चोबेर बनाएर तान्ने।
लुगा र भाँडा धुँदा त यस्तो छ एक्सप्रेसन, अब मासु हुँदा कस्तो हुन्छ है?
बबाल हुन्छ।
खानेकुरा बुहारीहरूले गर्दा कस्तो लागिरहेछ हाम्रो आँखालाई? एक सिरियस भइजानु त।
अरूको जोडी देख्छु मक्ख पर्छु, आफ्नो जोडी देख्छु छक्क पर्छु।
मलाई त्यस्तै भइरहेछ यो घरमा, सबको जोडी देख्छु चक्क मक्ख पर्छु, आफ्नो जोडी हेर्छु चक्क पर्छु भने जस्तै भएको छ। ठिकै छ, भगवान् छ भने हाम्रो नि दिन आउलान्।
ल है, ल है, बाँदर बाघ हटाउ।
बाघ हटाउँ है, बाघ हटाउँ लमाको।
ल
बोल्दै गर्नु।
ल है।
माको हेरेर हिँडे होइन, घाँस काट्न जानुपर्ने।
ओके।
ए नाति पनि आयो।
हजुर बाबु,
यसमा साथीहरू बनाउँदा नि हुन्छ भाउजू।
यहाँ फेरि असाध्यै जाँगरिली छोरी बुहारीहरू। आम्मामामा, सक्छ सक्दैन नि फेरि।
कसैले कसैले सक्छ?
असाध्यै जाँगरिली छोरी बुहारीहरू।
काका आउनु पहिला वासी मान्नु दाजुहरू।
लो वासिम वासिम खाऊ है दाजुभाइहरू, वासिम खाऊ है। अब यहाँ बोसे बनाउने काम जारी छ यहाँ।
काका मिलन दाजु आउनु,
ल है, मेरो कान्ति पनि यहाँ छ है।
काका आउनु न।
कति बज्यो?
त्यो बसेको मात्रै हेरेर खानुहुन्छ।
होइन क्या, टाइम भएको छैन नि।
कति निचोरिन्छ यो सर्जन काका त?
कति बज्यो त भनेर सोधेको क्या।
10 बजे
10 बज्यो?
मामुली छैन नि फेरि, मामुली 40 धार्नी जतिको छ।
अब 1 मिनट बाँकी छ अझ मैले जाँड खानु।
50 धार्नी पो त
10 बजे 1 मिनट खान्छु क्या।
एउटै हातले भयो है।
यहाँनिर हाई हेलो। हेर मामुले वासिम बाँड्नु हुँदैछ है। यहाँनिरको मामु पनि जाँगरिली छिन् है। ल है,
अलिअलि
यता कुमार सरले कुमार सरको दन्काइ
भाइ लिनुहोस्,
हुन्छ भाउजू, म भयो अहिले।
यति लिनु न, गाउँले मान्छेले यति खानु।
भयो भयो भयो, अहिले लिन्छु।
त्यही भएर पो उपारेको भएको रहेछ सर्जन काकाले त।
होइन, ठुलो भिडियो हेरेर नथापेको मैले।
हजुरलाई।
भाउजू शान्त।
भयो भन्दाखेरि एकचोटि हुँदैन, खाना पनि कर लाउनु पर्छ।
विधान समाउनु पर्दैन सुरुमै।
हजुर भाइ, हजुर भाउजू नमस्कार। यहाँनिर हाम्रो त सुँगुर काटिरहेको छौँ भर्खर ढालेर।
दाजु मल्का ध्यान
काका चाहिँ
बना खाने हेरेरै
मिठो छ,
आयौँ।
भयो, त्यो बुझेको
मिठो छ,
अब त्यो
छैन।
मिठो छ।
नानीको खोटाङ जानुपर्ने थियो त्यो पासपोर्टको लागि, अनि सकियो। अनि त्यसपछि भोलि त्यहाँ गरेर अनि त्यसपछि पर्सि नै पर्सि 23, आज कति 19 20 गते नि, 22 गरेर 23मा आउँछौँ भाउजू। म तपाईँलाई के 24 गते सोध्नु पऱ्यो, घाटे बोलाएर
नानीहरूलाई किन रुवाबासी केटाकेटीको?
ल्याउन यहाँनिर हेर्नुहोस् न रमित, कताको सर्ट छोरी।
ताकी गोली हान ताकी। अब हेर्नुहोस् के हुन्छ यहाँ।
कता छ?
नगरौँ नाताहरू। अनि काका यहाँ कटिङ गर्ने होइन माथि किक तपाईँको त इन्डियाको जानुपर्छ होला हौ।
कसले के गर्यो भन त? नानाले नानालाई म पाइया गर्छु है। अनि रे काका हाम्रो घरमा ए यो त होइन त नि। कति धार्नी चाहिँ हाम्रो घरको?
7
जनताले गएको बल्ल बल्ल छ नि।
हाम्रो घरमा 7 धार्नी राखेको।
तर भरे
ठिकै छ, टाउको साउको सबै
7 धार्नी के टाउकोहरू गर्दा झन् 10 धार्नी छ नि त नि।
छ नि मासु खान्छ अब त्यो जनताले बल्ल बल्ल जनताले नलाउने न के गर्दा निर्वाह जसरी पनि गर्नु परेको छ।
जनतालाई ए म गुन्द्री मौसम खै
कुन
माथि तल पलासी लगाइदिनु पऱ्यो एउटा पलासी।
मैले पनि एउटा भेटिनँ, खास त खोजेकै छुइनँ, कसरी भेट्नु? टाइमिङ गरिसक्यो धेरै। कस्तो लागिरहेछ।
खान्छ आज तपाईँ र म जानुपर्छ है टिकटक।
हजुर
ए बहिनी दाजु
ल, thank you so much.
ल्याऊ कस्तो
भाउजू यता मेरो पासिङ खोइ त नि अरूहरू आउनुभयो।
अर्कोचोटि आउँदा चाहिँ ज्वाइँसँग आउनु है।
ज्वाइँ चाहिँ खोज्ने, गतिलो गतिलो भोट चाहिँ हाल्ने।
8 फेल गरेकोलाई
8 कक्षा फेललाई यस्तै चलिरहेछ।
के छ?
तिमी ल्याङ ल्याङ
के खान्न कति छुची छैन क्या?
छुच्ची छैन भने रुन थाल्छ यस्तो छ यता के दिनु यस्तोलाई?
डल्ली त कम्ता
मासु खाँदा खाँदै कुटा खाउला है।
नानीको कलेजै कलेजा छ। यहाँ यहाँ टिप्पा आउनुहोस् है।
आउनु है बाउ, बाउ भित्र बस्नु।
फुट्टी खाऊ पक्लकै
मौसम आऊ यो बहिनीसँग बसेर खानु।
बाहिर जाँड त पुग्दैन होला भाउजू।
बाहिर मासु लगेको र?
ए थुप्रै रहेछ त।
बाहिर मासु लगेको र?
अँ बाहिरै।
जाँड त बाहिर लैजाउँ क्या? जाँड त यतै ल्याउन नाना। ल म आउँदैछु।
तरकारी पनि पस्किसक्न मम्मी। कति किन दिएको त नि?
लु
लु जग चुइन्छ दाजु।
मासु खाएको? अनि जनैहरू निकाली खाइसक्नु नि खाइ पुरै।
माथि भयो मासै मार्दै।
कालो नखाने छोरी आउनु अलिकति।
अघि खाइसकेको उसले। भेटो भने एक जम्बुको खाइसक्छ अब यो। म मौसमलाई पनि ल्याउँछु ल। के खानु भएको अरे विपिन दाजु? दुध हो? दुध र बोसो, दही र बोसो कस्तो मिलेको है।
उडेर जाउँ कि टाढोमा भन्ज्याङ रेशम फेरि सानो न सानो गाईको बाछो वन चढ्न गइरहेछ, हजुरलाई मैले कहाँ
एक बोतल रक्सी नाच है यहाँ।
यो उमेश के गर्छ आज?
भेट्नु भइरहेछ रेशम फेरि भने यसरी नाच्छु।
तपाईँलाई के भन्नुहुन्छ नि?
हजुर, अब यताको के भन्छ नाच, के नाच भन्नु यताको
हो उमेशे भटिया
बोतलले नाच।
बोतलले नाचले
एक नाले बन्दुक दुई नाले बन्दुक मेरे त राम्रो छ नि।
नखानेलाई किन कर लगाएको त?
कस्तो भात नखाने त,
फेरि मात्रै पछि त के बोल्छ बोल्छ र।
बन्दै भातै खाँदैन।
यत्रो मान गरेर बोलाएकै यो मासु भात खाएर जाक्की जा भन्ने को पाउँछ र यो दुनियाँमा अहिले?
त्यही त भने अघि त भनेको त मैले उमेशलाई, बाबा
पाउँदैन पो त हतपत। भन्नु नि कसरी हो, पाउँछ कि पाउँदैन थाहा छैन।
उसले बहिनी पनि बस्ने हात पाल्नु भएन, हात फेराउनु भएन।
बस्न बस्नु अनि बस
म त भात खान्छु कि खाँदिनँ हौ, म त माथि निस्केर एक गिलास पानी खाएँ, रङरङै अगाएँ नि त।
खाउन भात
लु यति नै खानु, अब भात त खानुपर्छ क्या आज त।
कति भातै खानु।
साग दिन्छु यी हेर्नु, साग आयो।
दाजु
दाजु भुट्दै हुन्छ पछाडि।
म हात धुँदै हुनुहुन्छ। म त्यत्रो भात खाँदिनँ भाउजू।